तर मैले कसैलाई खुट्टा तानेर, कसैको ब्याक बाइटिङ गरेर, कसैलाई नराम्रो देखाएर, कसै कुनै अर्गनाइजरसँग, कुनै कलाकारसँग कसैको नराम्रो ब्याक बाइटिङ गरिदिएर म अगाडि बढ्नु छैन। मलाई यो 11 वर्षको अवधिमा अडियो भिडियो हुन्छ नि एउटा अब यही रेकर्डिङकै क्रममा होइन, कुनै सर सहयोग यताउति कसैको पनि मिलेको थिएन कि मैले आफै स्ट्रगल गर्दै आफ्नै तरिकाले गरिरहेको थिएँ। यो गीत बजाएर म यति रोएँ, यति रोएँ, म एक झप्को पनि रातभरिमा एक झप्को पनि म सुतिरहेको छैन। आफ्नो मान्छे अर्कैको रजाई कति रोए, दुःखका गीत बजाई आँसु झर्यो झन्। स्टेजमा गाउँदा गाउँदै हुन्छ नि झगडा गरेर अनि त्यहाँबाट घरमा लगेर यसरी कुटेको पनि देखाएको छु कि मेरो आँखाले। कहिलेकाहीँ त एकदमै हुन्छ नि फ्रस्ट्रेसन पनि होम कि भइन्छ कि भन्ने टाइपको पनि हुन्छ कि कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ माया प्रेममा होइन।
हजुर। हो हो। अँ,
अब सक्सेस हुने नसक्सेस अनसक्सेस हुने होइन, सफलता मिल्ने नमिल्ने भइ नै रहन्छ यो।
अँ,
तर आफूलाई चाहिँ चित्त नबुझ्ने कि म फेरि हुन्छ नि संसारको असन्तुष्टि मान्छे मध्ये एक हुँ जस्तो लाग्छ।
अँ।
कुनै कन्डिसन त आयो होइन, अब लाइफ हो, अप्स एन्ड डाउन त भइ नै हाल्छ र मेरो पनि भएको छ।
उम्, उहुँ।
त्यस्तो खालको मान्छेको प्रतीक्षामा हो कि म खासमा। मलाई बुझ्ने, मलाई सपोर्ट गर्ने, साथ दिने होइन, हरेक कुरामा इन्करेज गर्ने।
अँ, थोरै यस्तो कुराहरू चाहिँ उठाउनुपर्छ।
एउटा भने हाम्रो संस्कारै छैन कि, विशेष गरी लोकदोहोरीमा त मैले भए जस्तो लाग्दैन। हेर्नु, कसैले कसैको राम्रो कुरा गरिदिन सक्ने मन नभएको कि।
दर्शकवृन्द नमस्कार। म्युजिक खबर र लिगलिग अनलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। आज पनि हामीसँग नयाँ अतिथि उपस्थित भइसक्नु भएको छ। आजको अतिथि चाहिँ एकदमै ब्युटिफुल र एकदमै मिठो स्वरको धनी गायिका सुनिता मी परियार हुनुहुन्छ। उहाँले भर्खरै मात्रै ढुङ्गा जस्तो मन बोलको गीत लिएर आउनुभएको छ। आज हामी उहाँसँग यही गीत र उहाँका साङ्गीतिक करियर, सङ्घर्ष र व्यक्तिगत केही कुराहरूलाई निहाल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हार्दिक स्वागत गर्दछु।
नमस्ते यहाँलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
हजुर, अहिलेसम्म ठिकै छ, बाँचिरहेछ भन्नुपर्छ।
बाँचेको त देखिरहेको छु, एकदमै बिन्दास तरिकाले बाँचिरहनु भएको छ।
हजुर, त्यस्तै भन्नुपर्छ। हजुर, thank you, thank you.
निकै राम्री भएर आउनु भएको छ।
हजुरको हेर्ने नजर, माया हो कि यो सबै कुरा।
ठिक छ, एकदम ढुङ्गा जस्तो मन भन्नुभयो नि त, कस्तो दुःख लाग्यो कि ढुङ्गा जस्तो मन भन्दा चाहिँ फुल जस्तो मन भनेको भए नि हुन्थ्यो होला नि, के हो?
यो गीत को शब्द पनि त्यस्तै होइन, अलिकति मार्मिक भएको भएर ढुङ्गा जस्तो मन गीतको बोल राखियो होइन।
हजुर।
अब चाहिँ फुल जस्तो मन पनि आउँदैछ, पार्ट टू फुल जस्तो मन पनि आउँदैछ।
ए
हजुर,
कतिको त्यो ढुङ्गा जस्तो मनले चाहिँ आफ्नो मनलाई कतिको ढुङ्गा बनाइरहेछ त अहिले, यति बेलाको कन्डिसन के छ?
होइन, गीत मात्रै ढुङ्गा हो होइन, मन चाहिँ फुल नै छ होइन, मन चाहिँ फुल जस्तै छ।
ए हजुर।
यहाँलाई जानकारी गराउन चाहन्छु, हाम्रो दर्शकहरूलाई जो जो हामीलाई हेरिरहनु भएको छ, मन चाहिँ फुल जस्तै छ है।
ओके, गीतको कस्तो छ प्रतिक्रिया?
गीत चाहिँ अब भ्युवर्सको आधारमा अब ठिकै ठिकै छ, त्यस्तो वाउ भन्ने छैन। तर अरू अरूको हामी एकै दिन रिलिज गरेको उहाँहरूको कम्पेयरमा त धेरै राम्रो छ। तर त्योभन्दा धेरै राम्रो चाहिँ रेस्पोन्स यति धेरै राम्रो आइरहेछ कि त्यो मलाई त्यो कमेन्टहरू पढ्दाखेरि रेस्पोन्स, सबैजनाको रेस्पोन्स राम्रो हुँदाखेरि मलाई एकदम खुसी लागेको छ।
पक्का पनि अब हामीले गीत हेर्दाखेरि पनि होइन, युट्युबमा गएर हेऱ्यौँ, एकदमै राम्रो लाग्यो।
हजुर
कमेन्ट पनि चेक गरेको थिएँ मैले, कमेन्ट पनि एकदमै सकारात्मकै, अडियो भिडियो दुवैको तारिफ उत्तिकै गरिएको छ होइन, उत्तिकै राम्रो तारिफ गरिएको छ।
हजुर हजुर, धेरै राम्रो प्रतिक्रिया छ। हजुर,
तर पनि पछिल्लो समयमा चाहिँ हाम्रो साङ्गीतिक क्षेत्रको स्थिति कस्तो भएको छ भने कुनै पनि गीत सार्वजनिक भएर ट्रेन्डिङमा आयो भने त्यो गीत सफल भयो, त्यो गीत राम्रो भन्ने एउटा त्यो हाम्रो सोचाइ त्यस्तो बस्न थालेको छ कि।
हो, अहिले त
तर यो गीत चाहिँ ट्रेन्डिङमा नपर्दाको एउटा होइन कस्तो फिल भइरहेछ, यसले कतिको असर पुर्याएको छ ट्रेन्डिङले?
हजुर, त्यो त अब स्वाभाविक नै हो। मेरो गीत ट्रेन्डिङमा पर्यो, सबैले मन पराओस् भन्ने चाहिँ थियो। अब हेर्दै जाउँ, अझै पनि टाइम छ। अब पर्ने भए त परिसक्थ्यो, अब के पर्ला र भन्ने खालको पनि होला सोचाइ होइन हाम्रो दर्शक श्रोताहरूको। हेर्दै जाउँ एक दुई दिनमा। अब यदि परेन भने पनि ठिकै छ, राम्रो रेस्पोन्स आइरहेछ, मलाई राम्रो तरिकाले मूल्याङ्कन गर्नुभएको छ, सुनिता परियारको धेरै गीतहरू सुन्यो, तर यो चाहिँ अलि उत्कृष्ट नै लाग्यो।
ए।
सङ्गीतको पाटो चाहिँ आवाज भनेर मलाई धेरै राम्रो प्रतिक्रिया आइरहेको छ, त्यसैमा खुसी छु।
अब हामी गीतै सुनाउन त पहिला चाहिँ ढुङ्गा जस्तो मन।
ढुङ्गा जस्तो मन होइन।
हजुर।
हाम्रो मलाई हेर्ने, हामीलाई हेर्ने सम्पूर्ण श्रोता दर्शकहरूको लागि म चाहिँ त्यही फुल जस्तो मन फेरि लिएर आउने बाचा गर्दै यति बेला चाहिँ ढुङ्गा जस्तो मन म गाउन चाहन्छु। एक टुक्का स्वीकार्नु होला। आफ्नो मान्छे अर्कैको रजाई कति रोए, दुःखका गीत बजाई आँसु झर्यो झन्, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन।
वाउ, अत्यन्तै अत्यन्तै मिठो, एकदमै मिठो आवाज होइन।
Thank you.
त्यो यो गीत सुन्दाखेरि चाहिँ अब स्वर आफ्नो ठाउँमा एकदमै मिठो छँदैछ, तर शब्दले चाहिँ के टक्क शब्दले नै मुटुमा छुने।
ठिकै। हजुर हजुर। शब्दको त के तारिफ गर्ने हो र होइन, त्यो तारिफ भन्दा पनि तारिफ तारिफ के यति धेरै राम्रो लेखिदिनु भएको छ रमेश विजी दाईको।
हजुर। कसको शब्द? रमेश एकदम उहाँको त नामै काफी।
हजुर, अब लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष, अत्यन्तै शालीन होइन, धेरै कालजयी गीतहरू लेख्नु भएको छ दाइले।
हजुर। हजुर। हजुर।
उहाँलाई रिक्वेस्ट गरेँ, अत्यन्तै सहज रूपमा हुन्छ नि भइहाल्छ नि बहिनी भन्नुभयो होइन।
हजुर।
मलाई एकदम खुसी लागिरहेछ उहाँलाई।
अनि गीत पठाउनु भयो, शब्द पठाउनु भयो होइन हजुरलाई, त्यो शब्दले चाहिँ गीत नबन्दै जस्ट शब्द हेर्दाखेरिको फिलिङ्स होइन, कस्तो रियाक्ट गर्नुभयो हजुरले, कस्तो लाग्यो त्यो गीतको शब्द?
हजुर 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 हजुर। पहिला त यसको मेलोडी बनेको हो।
ए।
मेलोडी बनिसकेपछि मैले उहाँलाई मेलोडी पठाएँ।
हजुर।
अनि त्यसपछि अब यो गीतमा कस्तो शब्द राख्दा राम्रो होला त भनेर हाम्रो छलफल पनि भयो, केही दिन सल्लाह पनि भयो।
ए। ए।
त्यसपछि टक्क उहाँले लेखेर पठाइदिनु भयो रमेश दाइले। अनि शब्द आइसकेपछि त त्यो शब्दको त मैले एक दुई दिन त त्यो हुन्छ नि, त्यो शब्दले मलाई यस्तो मन छोयो कि मलाई पठाइदिनु भयो मेसेन्जरमा।
हजुर।
अनि आफ्नो मान्छे अर्कैको रजाई कति रोए दुःखका गीत बजाई होइन, यो शब्दले नै मलाई कस्तो भयो कि अब हुन्छ नि सबैको लाइफमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो परिरहेको हुन्छ कि कसैले सो गर्न चाहनुहुन्छ, कसैले चाहनुहुन्न, त्यो आफ्नो ठाउँमा हो, आफ्नो कुरा हो होइन, आफ्नो ठाउँमा छ। यो गीतले राम्रै रेस्पोन्स पाइरहेछ र मलाई खुसी लागिरहेछ।
ओके, अब शब्द अनुसारकै भावमा पनि जाउँ अलिकति होइन।
हजुर
आफ्नो मान्छे अर्कैको रजाई, यस्तो चाहिँ कतिको फिल भएको छ आफूलाई, त्यस्तो कतै आफूले मन पराएको मान्छे होइन, अर्थात् आफूलाई मनपर्ने मान्छेले चाहिँ ल यस्तो पो भइरहेछ यहाँ भन्ने टाइप्सको कतिको भोग्नु भएको छ, अनि दुःखको गीत बजाएर कतिको सुन्नु परेको छ लाइफमा?
हजुर। होइन, अप्स एन्ड डाउन त लाइफमा आइ नै हाल्छ, तर माया प्रेमकै यो विषयमा चाहिँ मलाई त्यस्तो छैन होइन, परिरहेको छैन।
ओके। भन्न
मलाई परिरहेको छैन त्यस्तो चाहिँ होइन।
अलिक विश्वास लागेन।
अब त्यो चाहिँ यस्तो हो, अब हजुरहरू पनि सबैजना नजिकै हुनुहुन्छ होइन, सबै कुरा थाहा नै छ, मलाई त्यस्तो परिरहेको छैन।
हजुर।
र अप्रत्यक्ष अब कहीँ कतै अब मेल खान सक्छ होइन, तर अब हुन्छ नि अब त्यति साह्रै चाहिँ छैन होइन, मेरो लाइफमा चाहिँ परेको छैन। अब अरू अरू हुन्छ नि दर्शक श्रोताहरू जसको पनि लाइफमा चाहिँ कहीँ कतै हुन सक्ला, मलाई भनिहालेँ, अब मलाई चाहिँ त्यस्तो छैन।
गीत चाहिँ अब यो सार्वजनिक भएपछि होइन धेरैको जीवनमा चाहिँ अब लगभग प्रायःको जीवनमा मिल्छ पनि क्या एक किसिमले होइन, मान्छेको अब सम्बन्ध धेरैतिर पनि हुन पनि सक्छ होइन।
हजुर, मिल्छ पनि। हजुर हजुर।
यो कतिको सुनाए तपाईँलाई दर्शक श्रोता अर्थात् साथी सङ्गीहरूले ओ my God कस्तो मेरो जस्तो भन्ने तरिकाको केही छ त्यस्तो कन्डिसन?
त त्यो धेरै छ। कस्तो मलाई म्यासेन्जरमा इनबक्समा कस्तो लेखेर पठाउनु भएको छ, पुरै टिकटक बनाएर टिकटकमा चाहिँ अब हुन्छ नि अब हस्बेन्ड वाइफको, गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा होइन, एउटा विश्वासघात गरेको, हेर्नुहोस् न मेरो यस्तो कुरा तपाईँले देख्न सक्नुहुन्छ, कस्तो मलाई मिल्ने नै गीत लिएर आउनु भएछ, मलाई चाहिँ एकदम खुसी लाग्यो।
हजुर।
यो गीत बजाएर म यति रोएँ यति रोएँ, म एक झप्को पनि रातभरिमा एक झप्को पनि म सुतिरहेको छैन वान नाइटमा भनेर हुन्छ नि, त्यस्तो पनि मलाई पठाइरहनु भएको छ।
Oh my God.
अनि मलाई चाहिँ कति दुःख लाग्यो त्यो म्यासेजहरू हेरेर होइन, हुन्छ नि। अब एउटा भावी योजना थियो होला, हुन्छ नै होइन, त्यसलाई विश्वासघात हुँदाखेरि होइन मन त टुट्छ नै जसको पनि। उहाँहरूको ठाउँमा हामी बसेर हेर्दाखेरि पनि त होइन, केही कसै हामीलाई पनि त्यस्तै परेको भए कस्तो हुन्थ्यो होला लाइफमा भन्ने खालको हुन्छ नि त। त्यो धेरै लगभग अब सङ्ख्यात्मक हिसाबले नभनौँ, धेरैले मलाई पठाउनु भएको छ इनबक्समा। टिकटकको त कुरै छोडौँ होइन, टिकटकमा पनि हुन्छ नि 30 क्रस गरेको 30 वर्ष कटेकोहरूले कटेको जस्तो लाग्छ। हुन त फेरि त्योभन्दा अब 20-25 वर्षको पनि हुन सक्नुहुन्छ, 18-19 वर्षको पनि हुन सक्नुहुन्छ।
हो हो हो, म्याक्सिमम चाहिँ त्यस्तो।
म्याक्सिमम् चाहिँ त्यस्तो दिदीबहिनीहरूले धेरै टिकटक बनाउनु भएको छ कि टिकटक बनाउनु भएको छ।
ए।
टिकटकमा पनि राम्रै भइरहेछ, अझै मलाई साथ दिनुहुनेछ हाम्रो दर्शकहरूले होइन। त्यही नै हो।
कतिवटा गीत गाउनुभएको छ अहिलेसम्म?
मैले अब 66 सालदेखि अहिले 77को रनिङमा छौँ होइन, छु। यो 11 वर्षको रनिङमा चाहिँ मैले लगभग 300को हाराहारीमा गाएँ।
300।
हजुर, अडियोको टाइममा त मैले कति धेरै गीत गाएँ होइन।
ओ my God. हो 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 हो।
त्यही हो त्यो।
एकदम भर्सटाइल हुनुहुन्छ होइन, सङ्ख्यात्मक रूपले पनि अब यत्तिको गीत गाइसक्नु भएको रहेछ होइन, 300वटा भनेको त एकदमै धेरै नै पनि हो।
हजुर हजुर,
अनि गीत जुन गीत गाउनुहुन्छ त्यो गीत सुन्दाखेरि एक किसिमले आनन्द आउने होइन, मिठो स्वर पनि छ। तथापि मलाई कस्तो लाग्छ भने यत्तिकै गीत गाइसक्ने मान्छेको नाम चाहिँ अझै अझै माथि हुनुपर्ने, अझै धेरै सुनिनुपर्ने हो जस्तो मेरो व्यक्तिगत विचार, मलाई त्यस्तो लाग्छ।
ठिकै। हजुर,
अलिकति नामले चाहिँ खासै चर्चा नपाएको हो कि होइन, कस्तो लागिरहेछ?
नामले त हजुरले भने जस्तै अब एकदमै मनकै कुरा गरिदिनु भयो। मलाई धेरैले पनि हिजो मात्र एउटा इन्टरभ्यू भएको थियो होइन, किन चलेनन् सुनिता परियार किन,
ओहो,
अनि हेडलाइनमै त्यही राखिदिनु भएको रहेछ कि होइन।
किन चलिनन् त?
अब खै चाहिँ अब के हुन्छ भने अब दिन आउनु पर्दो रहेछ, दिन नआउन्जेलसम्म त्यही भनेर नै मैले मन बुझाइरहेको छु। दिन आउला बिस्तारै, निरन्तरता। अब 11-12 वर्षसम्म पनि अब कस्तो दिन नआएको भन्ने पनि धेरै हुनुहुन्छ होइन।
हजुर।
सबै कुरा चाहिँदो रहेछ कि अब मिडियादेखि लिएर आएर आफू पनि अलि एक्टिभ होइन, अलिकति हुन्छ नि लिङ्क सबै ठाउँ होइन, हेलो हाई त्यसो हुनु पर्दो रहेछ। र मेरो पनि त्यस्तो थिएन कि, फिटिकै थिएन गीत गाउने।
ए ए।
अनि त्यो एक दुई 2-3 वर्ष अगाडि त झन् मेरो फिटिकै थिएन। अहिले चाहिँ यसरी हुन्न है भनेर म चाहिँ अलिकति होइन सबैसँग हेलो हाई भन्छ नि त्यो गरिरहेको छु।
ओके।
गीतहरू पनि राम्रो राम्रो स्रष्टाहरूसँग पनि थिएन मेरो,
ए।
फ्याटोफुटी त थियो, त्यति धेरै थिएन, सङ्ख्यात्मक हिसाबले धेरै थिएन। उहाँहरूसँग पनि जोडिरहेको छु, जोडिने क्रममा पनि छु। अब चाहिँ हुन्छ कि केही हेरौँ।
हुन्छ पक्का पनि, किनभने अब निरन्तरता नै ठुलो कुरा हो होइन।
हजुर हजुर हजुर
अनि कस्तो भने सङ्घर्ष गरिसकेपछि आफू त्यो लेभलमा नपुग्दा अनि आफू 10 वर्ष 11 वर्षको होइन यो सङ्घर्षमा रहिरहँदा र अहिले भर्खरै आउने भाइ बहिनीहरू चाहिँ एकाएक एकदमै होइन चर्चा हुँदाखेरिको फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
हजुर, होइन दुःख त लाग्छ स्वाभाविक नै होइन, त्यो स्वाभाविक नै हो।
किनभने अहिले त नयाँ पुस्ताको एकदमै राम्रो चर्चा छ नि त।
हजुर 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 हजुर, एकदम राम्रो चर्चा छ।
हजुर
एकदमै कहिलेकाहीँ त एकदमै हुन्छ नि फ्रस्ट्रेसन पनि होम कि भइन्छ कि भन्ने टाइपको पनि हुन्छ कि कहिलेकाहीँ चाहिँ।
हजुर। हो हो।
तर अब त्यस्तो गर्नु पनि हुँदैन, त्यहाँसम्म जानु पनि हुँदैन होइन, दिन आउँछ। यसो अब मलाई चाहिँ मेरो विचारमा लङ लास्टिङ होस् होइन, निरन्तरता दिइरहौँ, आहा भन्ने खालको काम गरौँ। अब हत्तै आएर होइन 1-1.5 महिना वा के के नै रहेछ होइन, त्यसपछि फेरि कहाँ हराएको भन्ने टाइपको नै चाहिँ नहोस्। निरन्तरता गर्दै जाउँ, राम्रो राम्रो गीतहरू गर्दै जाउँ भन्ने छ। स्लो मोसन टाइपको हुन्छ नि, त्यस्तै छ क्या मेरो चाहिँ, त्यसरी लगाइरहेको छु कि त्यस्तै छ।
ओके, भनेपछि स्लो मोसन टाइपले लाग्नु भएको छ।
हजुर हजुर, अलि
अलिकति आफूले यो कुरा पनि झिकिहाल्नु भयो आफैले पनि होइन, ममा चाहिँ अलिकति त्यो हेलो हाई यस्तो भन्नुभयो। अब आफूले आफूलाई निहाल्दाखेरि एकचोटि निहालिदिनुहोस्, एकपल्ट सम्झिदिनुहोस् होइन आफूलाई, अब मैले चाहिँ यो कुरा चाहिँ सुधार्नु पर्ने रहेछ है भन्ने कुरा, अर्थात् कसैले सुनितामी तपाईँले चाहिँ यो कुरा सुधार्नु भनेर कसैले दिएको सुझाव या आफैले पनि होइन रियलाइज गर्दाखेरि के के कुरा पोइन्ट वाइज चाहिँ सक्नुहुन्छ भने 5वटा कुरा भनिदिनु न।
हजुर, यस्तो अब मैले स्लो मोसन भनिहालेँ होइन, अहिलेसम्म त्यस्तै थियो कि अब चाहिँ मैले अलिकति भन्छ नि थोरै फड्को मार्ने टाइपको काम गर्नुपर्छ होइन। अब त्यो स्लो मोसनभन्दा पनि अलिक फास्ट अझै केही गरौँ, म्युजिकमा राम्रो राम्रो काम गर्नुपर्छ फर्स्टमा। र सेकेन्डमा चाहिँ एक नम्बरमा होइन, दुई नम्बरमा चाहिँ नम्बर वाइज भन्नुभयो होइन, अब हेलो हाई यो लिङ्कहरू चाहिँ सबैसँग त्यो चाहिँ थियो छ र त आफ्नो सर्कलको मात्रै त्यति अब हुन्छ नि, त्यति साह्रो घुलमिल हुन नसक्ने।
जस्तो अब भेट्दा हेलो हाई भन्यो अनि सकियो टाइपको होइन?
हो, अब दुई त त्यही भइहाल्यो होइन। तिन चाहिँ अब राम्रो टिमसँग म काम गर्न पाइरहेको थिएन होइन, अहिले अब बिस्तारै हुँदैछ, त्यही भएर भइहाल्यो। चार अब के भन्ने होला त, त्यस सबै एउटै एउटै कुरा छन् होइन। चारमा चाहिँ हुन्छ नि, धेरै विदेशतिर बसेँ कि म लामो लामो समयसम्म, त्यसले पनि धेरै असर गर्यो मलाई।
हो।
अब एक दुई वर्ष एक वर्ष बसिसकेपछि त होइन नेपालमा त फड्को मारिहाल्छ गीत सङ्गीतले। चार चाहिँ भइहाल्यो। अब पाँच चाहिँ के भन्ने होला त, हजुर पाँच हजुर, त्यस पाँचको हाराहारीमा भयो।
भनेपछि चारवटा मात्र, 5 पुर्याउन सकिएन होइन? यति चारवटा कुरा सुधार्नु भयो भने
हजुर हजुर
भनेपछि यो अब एकदम सुधार्ने प्रयासमा हुनुहुन्छ यी कुराहरूलाई।
हजुर हजुर त्यो छु। अब मैले आफूले पनि क्रिएसनहरू गरिरहेको छु, राम्रो स्रष्टाहरूसँग कामको लागि राम्रो राम्रो सङ्गीतको लागि कुरा पनि भइरहेछ होइन। अब हुन्छ होला बिस्तारै।
त्यो सुरुवातको समयको सङ्घर्षलाई चाहिँ अब आफूभन्दा अग्रजले कसरी लिनुभयो होइन? कस्तो भने अग्रजले चाहिँ सिनियरले जुनियरलाई अलिकति हेप्ने होइन, सपोर्ट नगर्ने, त्यो अहिलेसम्म पनि यद्यपि छ क्या त्यो होइन?
छ छ।
अनि कस्तोसम्म दुःख पाउनुभयो आफूले, सङ्घर्ष कस्तोसम्म, कुन लेभलको सङ्घर्ष गर्नुभयो?
अब लेभलै भन्दाखेरि पनि अब दुःखै सङ्घर्ष त अहिले पनि मलाई सङ्घर्ष छँदैछ। र सिनियरले जुनियरलाई हेपेको चाहिँ मलाई पनि परेको छ धेरै होइन। देश विदेशमा कार्यक्रममा म गएँ, यो कुरामा चाहिँ मैले लकी मान्नुपर्छ। विदेशतिर लगभग 12-15वटा कन्ट्री गएँ म। यो गीत चलेर होइन कि मैले सबै किसिमका गीत गाउन कोसिस गर्ने भएको भएर त्यसरी मलाई अपर्च्युनिटी मिलेको हो। त्यहाँ जाँदाखेरि मैले धेरै हेपाइहरू पनि खाएँ सिनियर कलाकारहरूबाट पनि कि यतिसम्म कि हुन्छ नि प्रोग्राम ओके भएको प्रोग्राम पनि तिम्रो गीत चल्या रहेछ, तिमी मान्छे चल्या रहेछौ होइन, उसले भन्दै थियो होइन, उसले अनि हजुरलाई कसले भन्ने त भनेर त सोधिहाल्छ नि त होइन।
ओहो।
अब प्रोग्राम ओके भएको होइन, सबै फाइनली भएको, पोस्टर सोस्टर सबै आएको, तिमी चलेको रहेनछौ होइन, तिम्रो गीत चल्या रहेनछ हो त्यो अब हामी प्रोग्राममा ओके गर्दैनौँ, अब माइन्ड नगर्नु, पछि पछि सम्झ्यौँला। मलाई त्यस्तो धेरै परिरहेको छ कि हुन्छ नि मान्छेको एउटा इख भन्ने हुन्छ नि, त्यो चाहिँ मैले इख त मैले नेगेटिभली रूपमा लिन्न। कोही कलाकार माथि हाइटमा पुग्नुभयो भने म पनि त्यो ठाउँमा पुग्नुपर्छ भन्ने चाहिँ छ मलाई। तर मैले कसैलाई खुट्टा तानेर, कसैको ब्याक बाइटिङ गरेर, कसैलाई नराम्रो देखाएर, कसै कुनै अर्गनाइजरसँग, कुनै कलाकारसँग कसैको नराम्रो ब्याक बाइटिङ गरिदिएर म अगाडि बढ्नु छैन।
पोजिटिभ कुरा हो।
त्योदेखि म धेरै टाढा पनि छु। त्यो चाहिँ मेरो नैतिकता लिँदा पनि दिँदैन, त्यो संस्कार सिकेर आएको मान्छे पनि होइन म होइन। त्यो भएर त्यस्तो इक्जाम्पलहरू छ मेरो पनि। भन्छ नि एडभान्स लिएको पनि एडभान्स फिर्ता लिएर जानुभएको होइन।
Oh my God,
अनि कलाकारहरू धेरै कलाकारहरूले, धेरै भन्दैन म, 5-7जना कलाकारहरूले, त्यो कलाकारले भन्नुभएको थियो तपाईँ चाहिँ यस्तो यस्तो हो अरे भनेर, नाम चाहिँ नलिएर होइन, मनमा हुन्छ त्यस्तो गरेर।
होइन होइन, यस्तो भन्नु पनि अब नामै भन्नु परेन, तर पनि एउटा होइन विकृतिको कुरा पनि हो, अलिकति थोरै यस्तो कुराहरू चाहिँ उठाउनुपर्छ।
हजुर नाम चाहिँ हो एउटा भने हाम्रो संस्कारै छैन कि विशेष गरी लोकदोहोरीमा त मैले भए जस्तो लाग्दैन। हेर्नु कसैले कसैको राम्रो कुरा गरिदिन सक्ने मन नभएको कि सपोर्ट गर्ने मन नभएको, सबैलाई भन्दैन प्राय होइन, प्राय त्यस्तो राम्रो मान्छेहरू पनि हुनुहुन्छ। त्यो चाहिँ हाम्रो संस्कार होइन कि खासमा होइन। त्यसैले त्यस्तो कुराहरूबाट म एकदम दुखी पनि छु। विदेशतिर जाँदाखेरि मलाई त्यस्तो परेको पनि छ होइन। एउटै स्टेजमा अब अर्गनाइजरले ओके गरेर गर्नु भन्छ हुन्छ भने त अब अर्को कलाकारले, मभन्दा सिनियर कलाकारले
खुसी हुनुपर्ने कुरा हो नि त उहाँले त होइन?
यो जुनियर हो, उसको गीतै चलेको छैन, कहाँ हाम्रो गीतहरू सुपर डुपर हिट भइरहेछ, कहाँ त्यसको उसको गीतै चलेको छैन, किन बोलाउनु टाइपको, त्यो त कहाँसम्म गिर्नु भएको हो होइन त, कहाँसम्म कस्तो संस्कारबाट आउनुभयो होला उहाँ चाहिँ, उहाँहरू चाहिँ त्यस्तो भइरहेछ। यही रेकर्डिङको क्रममा पनि हुन्छ नि तिमीले गाउने भनेर अहिले एक दुईवटा गीतहरू पनि हिट छन् होइन, त्यो गीतहरूको पनि नाम नभनौँ किनकि ओके गरेर ल तिमीले गाउने भनेर ओके गरेको गीत उसको चलेकै छैन, भोलि उसलाई राख उसलाई।
होइन, यो त केही फरक पर्छ र मलाई पहिला कुरा आएको थियो पछि गाउन पाइनँ भन्ने कुरा गर्दा गीतकै बोल भने पनि खासमा फरक चाहिँ पर्दैन होइन।
हजुर हजुर।
हल्का कुरा गर्नुभएको थियो, यो गीत पहिला मलाई कुरा गर्नुभएको थियो तर पछि के कारणले गाउन पाइनँ भन्ने कुरा गर्दा केही फरक पर्दैन। कुन त्यस्तो हिट गीतमा चाहिँ,
त्यस्तो गीतहरूमा पनि छ ओके गरेर अब होइन नामै नभनौँ अहिले, अब उहाँहरूलाई पनि अप्ठ्यारो पर्ला, मैले कसैलाई नराम्रो गर्न।
जस्तो कुन गीतमा चाहिँ तपाईँलाई अफर आएको थियो पहिला? होइन, यो त नेगेटिभ कुरै होइन, एकदम पोजिटिभ कुरा हो होइन।
हजुर हजुर
यस्तो चलन चाहिँ अब जस्तो धेरै ठाउँमा सुन्न सकिन्छ, यद्यपि फिल्म क्षेत्रमा पनि होइन, फलानु नायक फलानु नायिका लिने पहिला कुरा गर्ने एग्रिमेन्टै भइसक्दा पनि पछि आएर चाहिँ भोलिपल्ट आएर चाहिँ पुरै त्यो चेन्ज भएको कुराहरू त हामीले न्युजहरू कति लेखेका हुन्छौँ, देखेका हुन्छौँ होइन।
हजुर।
यो कुरा ऊ होइन, जस्तो एउटा प्राउड फिल पनि मलाई यो गीतको समेत अफर आएको थियो तर मैले गाउन पाइनँ भन्ने हो, त्यस्तो कुनै छ?
त्यस्तो चाहिँ अब नेगेटिभ नजाउँ, त्यो हाम्रो भिरमा सेती गाई छ नि, त्यसको पनि कुरा आएको थियो, दाइले कुरा गर्नुभएको थियो।
ए हजुर,
म त्यति बेला कता बिजी थिएँ, अनि त्यो भएको भएर त्यसलाई चाहिँ मैले ओके गर्न नै पाइनँ, त्यो सल्लाह हुनै पाएन कि ठ्यास्स कुरा आएको थियो।
ए ए ए ए ए ए हजुर हजुर।
अब अरू चाहिँ ओके गरेर सबै हुन्छ नि, रेकर्डिङ टाइमदेखि लिएर आएर हरेक कुरा ओके भइसकेपछि होइन ऊ नै नचलेको रहेछ, अब उसलाई राखेर उसको स्वर बिकिरहेको छैन, अब के हाम्रो लगानी डुब्न सक्छ भनेर अरूलाई गाउन दिनुभएको त्यस्तो धेरै छ, तर नाम नभनौँ भन्नुभयो।
ओके ओके ठिक, ओके। जे होस् यतिको सङ्घर्ष गर्नुभएको छ, धेरै कुरा आफूले आफूलाई पनि रियलाइज गर्नुभएको छ होइन।
हजुर हजुर।
यतिको यो सङ्घर्षमा होइन आफूलाई चाहिँ ठ्याक्कै दुःखको स्थितिमा अर्थात् सुखको बेलामा चाहिँ यसले दिएको एडभाइस चाहिँ एकदम म जिन्दगीभरि बिर्सिन्न भन्ने कुनै त्यस्तो एडभाइस कसैको त्यो ठ्याक्क त्यो कुनै दुःख आयो भने यसले त यसो भनेको थियो भन्ने तरिकाले केही सम्झिनुहुन्छ, कसैले दिएको छ सुझाव?
विशेष सुझाव त मेरो आफ्नै गुरु चन्दन श्रेष्ठ होइन, चन्दन गान्धर्व सङ्गीत पाठशालामा हो मैले केही समय म्युजिक सिकेको।
ए हजुर हजुर।
सरले चाहिँ मलाई यति सपोर्ट गर्नुभयो होइन, यति सपोर्ट गर्नुभयो, एकदम त्यो पोजिटिभ वे देखाइदिनु भयो कि म्युजिकको।
ए
अनि मलाई चाहिँ सर म अब छोडिदिन्छु, म अब हुन्छ नि विदेशतिर जान्छु, अब म चाहिँ कन्टिन्यू गर्दैन, अब साथ सपोर्ट र एउटा गाइड गर्ने हुन्छ नि, अब धेरै यहाँ चम्किएका नामहरू धेरै छन्, धेरै त्यस्ता कलाकारहरू हुनुहुन्छ, उहाँहरूको एउटा सपोर्ट होइन हुन्छ नि, अब हरेक किसिमका सपोर्टहरू हुन्छन्, कति राम्रो भइरहेछ उहाँहरूलाई, राम्रो भइरहेछ, हरेक कुरालाई पोजिटिभ रूपले हेर्नुपर्छ र मैले पनि पोजिटिभ हेर्छु।
हो हो।
त्यस्तो गाइड भन्ने फेरि मेरो कहिले पनि भएन कि 11 वर्षको अवधिमा भएन होइन। नहुँदाखेरि मैले जे यहाँसम्म म जसरी आएँ आफ्नै बुद्धि विवेकले होइन, अनि फ्यामिलीमा मम्मीले अलिअलि गीत गाउनुहुन्थ्यो, बुवाले पनि त्यति सपोर्ट गर्नुहुन्थेन, पढ्नुपर्छ भन्नाले अब हुन्छ नि पढाइ कम्प्लिट गरिसकेपछि लाग भन्ने हो कि बुवाको चाहिँ, अनि त्यस्तो थियो।
ए हजुर।
अहिले चाहिँ राम्रै छ। अनि यो 11 वर्षको अवधिमा त्यसो गाइड मैले कसैको होइन त्यसो पाएन, सरसहयोग कसैको पनि मैले पाएन। र अहिले आएर चाहिँ लोकदोहोरी प्रतिष्ठानका सल्लाहकार आदरणीय पृथ्वी थकाली दाइले यो भिडियो
ए
को लागि भिडियो मेकिङमा उहाँको ठुलो हात छ, उहाँले मलाई सहयोग गर्नुभएको छ।
ए
म भाग्यमानी ठानेको छु कि 11 वर्षपछि उहाँले मलाई सहयोग गर्नुभयो।
ए पहिलोचोटि यो, ओ my God.
कसैको सहयोग पाएँ पहिलोचोटि हो मलाई यो 11 वर्षको अवधिमा अडियो भिडियो हुन्छ नि एउटा अब यही रेकर्डिङकै क्रममा होइन कुनै सरसहयोग यताउति कसैको पनि मिलेको थिएन कि मैले आफै स्ट्रगल गर्दै आफ्नै तरिकाले गरिरहेको थिएँ। र दाइले चाहिँ मैले चाहिँ दाइलाई भनेँ, अनि उहाँले पनि मलाई नोटिस गरिरहनु भएको रहेछ।
ए
अनि दाइले चाहिँ यो भिडियो मेकिङको लागि दाइबाट हेल्प भयो, सहयोग भयो।
हजुर।
त्यही नै हो मेरो पहिलोचोटि जीवनको पहिलोचोटि सहयोग भनेकै दाइबाट।
कस्तो फिल भइरहेछ त?
मलाई चाहिँ एकदम खुसी लागेको छ, उहाँप्रति धेरै आभारी छु, पृथ्वी थकाली दाइप्रति होइन। धेरै सल्लाह सुझाव पनि दिनुभयो। मैले अडियो कम्प्लिट भइसकेपछि मैले गीत गर्दैछु भन्ने पनि उहाँलाई थाहा थिएन।
हजुर। ए
अनि अडियो कम्प्लिट भइसकेपछि दाइ मेरो यस्तो गीत आउँदैछ, मैले गरौँ कि भनेर सोचिरहेको छु, रेकर्ड त भयो, भिडियोको लागि बाँकी छ भनेको। अनि दाइले चाहिँ कस्तो छ सुनाउ न त भनेर भन्नुभयो।
ए
म लगायत एक दुईजना कलाकार उहाँहरूलाई भेट्न गएको थियौँ।
हजुर।
अनि त्यसपछि उहाँले राम्रो कुरा सल्लाह दिनुभयो।
सबैजनालाई सुनाएँ। अनि अडियो पार्ट त धेरै राम्रो छ, धेरै राम्रो छ भनेर ल यो यहाँ
भनेपछि निर्माता चाहिँ पृथ्वी थकाली दाई हुनुहुन्छ यो गीतको भिडियोको होइन?
भिडियो। हजुर हजुर हजुर,
ए ठिक छ, ओके। यस्तै सहयोगहरू चाहिँ आगामी दिनमा पनि पाउँदै जानुहोस् होइन।
thank you, thank you so much.
पहिलो अब सुरुवात चाहिँ भएको रहेछ, अब यो क्रम चाहिँ अब जे होस् जारी रहन्छ, सबैजनाले गर्नु पनि हुन्छ होइन, राम्रो स्वर छ।
हजुर पहिला, हजुर पहिलोचोटि मैले, हजुर हजुर त्यही दाइले मलाई सहयोग गर्नुभयो र मलाई एडभाइस चाहिँ हाम्रो मेरो गुरुले होइन एकदमै एडभाइस दिनुभएको थियो। म केही समय मलेसिया 1-2 वर्ष पनि बसेको थिएँ होइन, गीत प्रोग्रामकै लागि गएको थिएँ, तर त्यहाँ म अलि लामो समयसम्म बसेँ। अनि मलाई गुरुले भन्नुभयो तपाईँसँगको साथीहरू तपाईँभन्दा जुनियरलाई कम्पेयर गरेर हेर्नु, अहिले नामले मात्र होइन व्यावसायिक रूपले चलेका कलाकारहरूलाई तपाईँलाई कलाकारहरूलाई र तपाईँलाई कम्पेयर गरेर हेर्नुहोस् त तपाईँले के सम्झाउनु भएको छ, तपाईँलाई कम्पेयर गर्दाखेरि उहाँहरूभन्दा तपाईँको, अब उहाँले भनेको है यही शब्द कि उहाँहरूभन्दा तपाईँको हाइट एउटा सिकाइको हिसाबले तपाईँको हुन्छ नि आवाजको हिसाबले तपाईँ धेरै माथि हुनुहुन्छ, तल हुनुहुन्न, तपाईँ फर्किनुहोस् होइन र नेपालमा केही गर्नुहोस् भनेर मलाई भन्नुभयो। अनि म त फर्किहालेँ। त्यसो भनिसकेपछि तपाईँको हुन्छ नि एउटा भेल जस्तो सङ्गीत करियर होइन, तपाईँ बिस्तारै आउने हो भन्ने टाइपको कुरा गर्नुभयो।
यहाँ टिक्ने खालको चाहिँ होइन, सधैँ टिक्ने खालको।
टिक्ने खालको चाहिँ हुनुपर्छ, त्यस्तो खालको हो तपाईँको म्युजिक करियर। मैले बुझ्दाखेरि तपाईँ उहाँ बसेर लामो समय बसेर समय खेर नफाल्नुहोस् होइन भनेर भने।
ओके, चाहिँ एकजना कलाकार बाहिर बस्दा कस्तो अनुभव हुन्छ त, के के कुरा सोचाइ आउँछ भन्ने अनुभव मजाले गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
के कुरा मिस गरिँदो रहेछ नेपालको, कस्तो के के कुरा गीत सङ्गीतको के मिस गरिँदो रहेछ, मनमा कस्तासम्म भावना आउँदो रहेछन् र कतिसम्म चाहिँ आफूलाई चाहिँ एकदमै हुन्छ नि रिग्रेट फिल हुने अर्थात् डिप्रेसनमा जानेसम्मको कस्ता कस्ता राम्रा नराम्रा दुवै पक्षहरू चाहिँ एउटा अनुभूति सुनाइदिनुहोस् न।
हजुर। त्यसो अब नेपालमा बस्दा अब आर्थिक रूपले त के अरे विदेशमा बस्दाखेरि आर्थिक रूपले त ठिकै हुन्छ होइन, पैसा मात्र एभ्रिथिङ होइन होइन। किनभने अब यो म्युजिक क्षेत्रलाई एउटा अँगालेर हिँडिसकेपछि यसमा सफलता पाइयोस्, व्यावसायिक हिसाबले आफ्नो आवाज बिकोस् होइन, अब ठेट रूपमै भन्दाखेरि आफ्नो आवाज बिक्ने काम होस् भन्ने चाहिँ मबाट होस् भन्ने चाहिँ सबैलाई हुन्छ र मलाई पनि थियो होइन। टाढा बस्दाखेरि त अब काठमाडौँ हुँदाखेरि त ल अब रेकर्डिङ छ भने साथीहरूले कहिलेकाहीँ बोलाइरहनु भएको हुन्छ र भौगोलिक हिसाबले टाढा हुँदाखेरि त त्यसबाट पनि होइन त्यो अपर्च्युनिटी पनि गुम्यो। साथीहरूले राम्रो राम्रो गीतहरू गर्दाखेरि होइन गाउँदाखेरि बजारमा ल्याउँदाखेरि त्यो पनि दुःख लाग्छ, यत्रो म नेपालमा भइदिएको भए मैले पनि गर्थेँ भन्ने टाइपको होइन, त्यस्तो हुन्छ। अब पोजिटिभ तरिकाले हेर्दाखेरि त अब आर्थिकमा ठिकै हुन्छ होइन, अनि विदेशमा साथीभाइहरूको साथ सहयोग पनि अब नजिकबाट नचिन्नेहरूले पनि चिनिरहेको हुनुहुन्छ अलिअलि, त्यही नै हो।
लेडिजहरू स्पेसल्ली चाहिँ अलिकति भावुक सानो कुराले पनि छुन्छ नि त होइन।
हजुर हजुर।
अनि त्यो हुँदाखेरि अब कहिलेकाहीँ यस्ता कुराहरू सम्झिँदा, गीत सङ्गीत अन्य व्यक्तिगत पारिवारिक कुराहरू सम्झिँदा, नेपाल सम्झिँदा रुनु पनि भयो, या त नेपालमै हुँदा पनि कहिलेकाहीँ रुनु भएको छ कि छैन?
म
जिन्दगीमा रुने कन्डिसन आयो कि आएन?
होइन, रुने कन्डिसन त आयो होइन, अब लाइफ हो, अप्स एन्ड डाउन त भइ नै हाल्छ र मेरो पनि भएको छ होइन, तर पनि मैले कुनै पनि दुःखलाई त्यति ठुलो रूपमा लिन्न होइन, लिँदिनँ। म त्यस्तो साथीहरूलाई बेसरी सेयर गरेर आफूलाई शान्त बनाउने पनि होइन, आफै आफै होइन, मैले यो कुरालाई चाहिँ त्यति ठुलो रूपमा लिनु हुँदैन होइन। अब मैले आफ्नो दुःखलाई अरूसँग कम्पेयर गरेर हेर्छु कि अरूको दुःखसँग, अनि त्यसपछि आफूलाई म केही होइन जस्तो लाग्छ। मेरो अब हुन्छ ठुलै ठुलै घटनाहरू पनि घटिरहेका छन् होइन, अहिले सम्झिँदाखेरि त्यो ठुलै घटना रहेछ नि त, मैले कति सानो रूपले सहज रूपमा त्यसलाई पार गरेँ भन्ने टाइपको चाहिँ हुन्छ अहिले पनि होइन, अहिले हुन्छ। मैले त्यति हुन्छ नि धेरै ठुलो रूपमा नलिने, आफूले आफूलाई कन्भिन्स गर्ने होइन, आफूले आफूलाई सम्झाउने गर्दाखेरि आफै सहज बनिन्छ परिस्थिति, बनिदिएको छ अहिलेसम्म। हजुर
ओके, जस आफूले आफूलाई सम्हाल्नुहुन्छ होइन, आफूले आफूलाई सम्झाउनुहुन्छ।
हजुर हो हो हजुर
अब हामी ढुङ्गा जस्तो मनमै फेरि एकछिन कुरा गरौँ है।
हजुर
अब गीतको शब्दको कुरा गऱ्यौँ, यसरी बन्यो भन्ने कुरा होइन।
हजुर
तपाईँले चाहिँ अब आफूसँग चाहिँ सहकार्य गर्नलाई स्वरमा सागर आलेजीलाई रोज्नु भएको छ, कसरी के सोचेर उहाँसँग अब यत्तिको गायकहरूको पनि त निकै भिड छ नि त होइन, के कारणले हो सागर आलेजी हजुरको सेलेक्सनमा पर्नु भएको?
हजुर हजुर हो, गायकहरू धेरै। यसो अब उहाँको म फ्यान थिएँ होइन, नेपाल आइडलदेखि सबै किसिमका गीत गाउने।
ए हजुर।
मैले पनि त्यस्तै त्यस्तै खालको हुन्छ नि, अब मैले उहाँले जस्तो फड्को मार्न त मैले सकिरहेको छैन, स्ट्रगलमै छु अझै पनि।
हजुर।
सबै किसिमका गीत गाउन कोसिस गर्ने भएको हिसाबले र उहाँले चाहिँ यो गीतलाई न्याय दिन सक्नुहुन्छ होला भनेर मैले म्यासेन्जरमा भाइलाई, हामी एड पनि थिएनौँ, अनि उहाँलाई एड गरेर कुरा गरेँ।
ए
उहाँले यो सङ्गीतै सुनेर मैले आफैले हार्मोनियम बजाएर भाइलाई पठाएको थिएँ।
हजुर।
उहाँलाई चाहिँ त्यो गीतले मन छोएछ कि, अनि मन छोएछ, हुन्छ दिदी मैले मेरो प्याटर्न गीत त होइन यो होइन, तर पनि तपाईँले यति मिठो गाउनु भएको छ, आफै बजाएर मलाई त तपाईँदेखि म प्रभावित भएँ, म गाउँछु भनेर उहाँले भन्नुभयो।
मन ए
अनि त्यसपछि खासमा उहाँलाई चाहिँ नेपाल आइडलको त्यो स्टेजमा मैले देखिरहेको होइन, त्यति बेला मैले हुन्छ नि एउटा मान्छेको सपना हुन्छ नि, म पनि त्यसरी कुनै स्टेजमा कुनै अब रियालिटी सोहरूमा गएर त्यसरी फड्को मार्नु पाए हुन्थ्यो भन्ने टाइपको थियो मलाई पनि होइन। अनि उहाँलाई त्यो सोचिरहेको थिएँ मैले, सोचिरहेको 1 घन्टा 1.5 घन्टापछि उहाँलाई मैले त्यो टिभीमा उहाँको पर्फर्मेन्सहरू हेरेँ कि घरमै। अनि त्यसपछि झन् मलाई मन खायो कि, अनि त्यसपछि फ्युचरमा उहाँसँग कुनै न कुनै काम गर्नुपर्छ भनेर सोचिरहेको थिएँ।
ए
ठ्याक्कै यो गीत उहाँलाई मन पर्यो अनि ओके भएको। अरू पनि धेरै गीतहरू के अरे धेरै गायकहरू हुनुहुन्छ र धेरै कुराहरू अब बजारमा सुनि पनि रहेछ होइन, किन सागरलाई नै रोज्नु भएको, यो गीतलाई न्याय दिएर गाउने त अरू पनि दोहोरी गायक एक सय एक हुनुहुन्थ्यो भनेर भन्ने कुरा पनि आइरहेछ। आउन त त्यो आफ्नो आफ्नो चोइसको कुरा हो।
अब हामी भिडियोमा जाऊँ है एकैछिन।
हजुर
कस्तो छ भने अहिले पछिल्लो समय भिडियो निर्माण गर्ने चलन चाहिँ कि त एकदमै पपुलर फेस होइन, भिडियोमा बिक्ने फेस राख्ने चलन, कि टिकटक स्टार राख्ने चलन छ होइन। अनि एउटा मेहनतले मोडलिङ गरिरहेको मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो कन्डिसन छ। अघि हामीले अफलाइनमा पनि कुरा गरेका थियौँ, यस्तो कन्डिसन छ।
हजुर
तपाईँले पनि ठ्याक्कै पपुलर फेस चाहिँ भिडियोमा राख्नुभयो कि त्यो चाहिँ कथाको माग हो या भिडियोको यो उहाँ भएपछि चाहिँ सुनमा सुगन्ध हुन्छ भिडियोले, मलाई राम्रो हुन्छ भनेर हो या के हो?
हजुर।
यो प्रकाश सपुतलाई रोज्नु भएको छ हजुरले लगायत अर्को सगुन छ हजुर।
प्रकाशजीसँग सगुन साई ठकुरी। हजुर, सगुन साई ठकुरी चाहिँ अब दोहोरीमा धेरै राम्रो छ उहाँको। पहिले अब टिकटकमा आउनुभन्दा पहिले नै उहाँको धेरै राम्रो थियो, अहिले पनि राम्रै भइरहेछ। उहाँसँग पनि पहिलेदेखि हेलो हाई भइरहन्थ्यो। अनि प्रकाशजीसँग पनि मेरो धेरै राम्रो सम्बन्ध छ होइन।
हजुर।
हामी 2015तिर जापानमा पनि 2-3 महिना गएर बसेका थियौँ प्रोग्रामकै लागि होइन।
ए
उहाँसँग काम गर्न पनि पाइरहेको थिएन कि, अब अहिले उहाँ हिट हुनुहुन्छ होइन, समयले फड्को फेरिएको छ, एकदम खुसी लाग्छ आफ्नो साथीले त्यो स्थानमा, साथी त्यो स्थानमा पुग्दाखेरि।
ए
अनि हाम्रो पहिलेदेखि पनि सल्लाह थियो हामीले काम गर्नुपर्छ है भनेर।
ए हजुर।
अनि अब मैले मेरो त्यति अलि छिटो छिटो गीतहरू आउँदैन नि त, यस्तै 1-2 वर्ष 1-2 वर्ष हजुर स्लो मोसन होइन।
स्लो मोसन।
अनि त्यसपछि पहिलेदेखिको अब रिलेसन होइन, हेलो हाई पनि थियो। अनि अब उहाँहरू अहिले फिल्मको काममा पनि बिजी हुनुहुन्छ हुन त, त्यही पनि मलाई टाइम निकालिदिनु भयो, यसो कुरा राखौँ न त, हाम्रो पहिलेदेखिको सल्लाह पनि हो भनेर उहाँसँग कुरा गरेको, ओके भन्ने कुरा भयो। अनि त्यसै त्यस सुनमा सुगन्ध त अब उहाँ अहिले स्टारै भन्न रुचाउँछु म चाहिँ होइन। अनि राम्रो भइरहेछ, उहाँहरूले राखेपछि केही अब राम्रै होला भिडियो सबै होइन भन्ने लाग्यो पनि। अनि उहाँले एकदमै सोचेभन्दा राम्रो पनि गरिदिनु भएको छ।
गीतको भिडियोको जुन गीतको भाव अनुसारले भिडियो बनेको छ कि छैन, के लागिरहेछ हजुरलाई?
भिडियो अब कमेन्ट्सहरूमा त अब धेरै कम्प्लेनहरू आइरहेछ होइन।
कस्तासम्म कम्प्लेन आएछन्? कुनै कम्प्लेन सम्झिदिनु त।
कस्तोसम्म भन्दा पनि त्यो आँखै नफुटाउनु पर्ने होइन, आँखा नफुटाउनु पर्ने, आँखाबाट रगत चाहिँ रगतैसम्म चाहिँ ननिकाल्नु पर्ने थियो भन्ने आइरहेछ। अलि पुरानो स्टोरी भयो कि क्या हो भनेर आइरहेछ खासमा धेरैमा चाहिँ। मलाई व्यक्तिगत रूपमा पनि साथीहरूले त्यस्तै त्यो कुराको सल्लाह दिइरहनु भएको छ भन्नाले हुन्छ नि यस्तो भइदिएको भए हुन्थ्यो भन्ने टाइपको चाहिँ होइन। अब गीत आफैमा राम्रो छ भनेर भन्ने कुरा गर्नुभएको थियो। तर यस्तो पुरानो स्टोरी भए पनि ठिकै छ, मलाई चाहिँ त्यस्तो आफ्नो भिडियो भएर भन्दा पनि एउटा अडियन्स भएर हेर्दाखेरि होइन ठिकै ठिकै लागेको छ। अब दर्शकहरूले भनेको पनि राम्रै हो। अलिकति अहिले यङ जेनेरेसनको केटाकेटीहरूलाई चाहिँ होइन अलि अहिलेको स्टोरीमै बगेर बनाएको भए टिकटकहरूमा अरू अन्य।
होइन, आँखै चाहिँ फुटाउँदैन नि मान्छेले होइन, आफूले धोका पाइसकेपछि तुरुन्त अलिक पुरानैमा पनि आँखा चाहिँ अलिक फुटाउँदैन कि भने जस्तो लाग्ने कि, लाग्न चाहिँ किन यस्तोसम्म गरे होला भने जस्तो चाहिँ लाग्ने मलाई पनि, मेरो पर्सनल भ्यू होइन।
हजुर हजुर हो हो
तर समग्रमा मलाई चाहिँ मन परेको एकदमै। म त लास्टमा चाहिँ त्यो हेरिसकेपछि लास्टमा रोएँ कि म, लास्टमा हेरिरहेपछि अन्तिम सकिएपछि आँसु आइरहेको रहेछ, थाहा पाइनँ कति बेला रोएँ भन्ने चाहिँ थाहा छैन, अन्तिममा आँसु आइरहेकोसम्म फिल भयो होइन।
हस्, thank you. हजुर। ब्लाइन्ड भइसकेपछि बिचरा उहाँले चाहिँ लट्ठीले यसो स्पर्श गर्दाखेरि उहाँको आफ्नो मान्छे नजिकै हुनुहुन्छ होइन, मलाई थाहा थियो तपाईँ यति नजिक हुनुहुन्छ भनेर भनिरहेको हुन्छ नि, त्यति बेला चाहिँ मलाई पनि रमाइलो लाग्छ। त्यो तर आफूलाई चाहिँ चित्त नबुझ्ने कि म फेरि हुन्छ नि संसारको असन्तुष्टि मान्छे मध्ये एक हुँ जस्तो लाग्छ। कुनै कुरा सन्तुष्टि नहुने कि अझ विशेष गायकीमा आहा भन्ने देऊ नि भन्ने देऊ कि भन्ने हुन्छ कि देऊ न भन्ने हुन्छ होइन। अब कम्पिटिसनको जमाना छ, आहा भन्ने काम त गर्नु पऱ्यो। अनि त्यो भएको भएर अझै राम्रो गाउन सक्थेँ भन्ने चाहिँ छ मलाई होइन। र भिडियोको कुरामा स्टोरी अलि अहिलेको परिवेशमा चल्ने खालको बनाउनु पाएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ छ, तर ठिकै छ समग्रमा होइन।
समग्रमा एकदम ठिक छ, राम्रो छ समग्रमा ठिक छ।
हजुर हजुर
अब ल फेरि अलिकति गीत चाहिँ गीतै सुन्यौँ कुनै पनि, अब तपाईँको होइन यो गीत भए नि हुन्छ, यो गीतको कुनै टुक्का भए नि हुन्छ, अर्थात् योभन्दा अगाडिका कुनै पनि गीत आफ्नै चोइसमा गाइदिनु न एउटा गीत।
हजुर। यही गीतको टुक्का गाउँछु मैले होइन।
ओके, किनभने अहिले आइरहेछ होइन।
त्यसपछि किनभने ढुङ्गा जस्तो मनकै हामी सेरोफेरोमा छौँ होइन।
हो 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 हो।
मन होला नहोला कुनै दिन फर्क्यो भने, सम्झेर कुनै दिन आँसु झर्यो झन्, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन। थोरै एक टुक्का मात्रै होइन, आधी भयो यो त होइन।
ओके,
ठिक छ।
एकदम सम्झाउँदा पनि नसम्झिने कस्तो मन है एकदम।
हजुर। यस्तै हुन्छ माया प्रेममा होइन, अब सक्सेस हुने अनसक्सेस हुने होइन, सफलता मिल्ने नमिल्ने भइ नै रहन्छ। यो जे छ जस्तो छ, जस्तो परिस्थिति अनुसार चलिन्छ त्यसै चल्न सक्नु पर्दो रहेछ कि खासमा।
अब तपाईँको समग्रमा यो गीतको विषयमा चाहिँ अब लगभग धेरै कुराहरू अब निक्ल्यो पनि होइन, गरिम।
हजुर हो।
अब सुनितामी परियार गायिका भनेपछि गुगलमा सर्च गऱ्यो भने तपाईँका थुप्रै फोटोहरू पनि आउँछ, तपाईँले गाएका गीतहरू पनि आउँछन् होइन।
हजुर हजुर हजुर
स्वर चाहिँ अब जसले सुन्छ एकदम मिठो छ, सबै थाहा छ। जो सुनितामीलाई हेर्न चाहनेले गुगलमा सर्च, युट्युबमा सर्च गर्नुभयो भने आउँछ होइन, चिन्नुहुन्छ।
गर्नुहुन्छ नै। हजुर
तर व्यक्तिगत रूपमा सुनितामी परियार कस्तो गायिका हो त, कस्तो गायिका होला त भन्ने एउटा चासो पनि हुन्छ क्या तपाईँहरू सेलिब्रेटीहरूको चाहिँ नि, हामीलाई चाहिँ कस्तो होला जस्तो लाग्छ।
हजुर हजुर।
तपाईँ चाहिँ कस्तो खालको मतलब आफ्नो लाइफ स्टाइल भनिदिनु न, तपाईँको एउटा लाइफ स्टाइल कस्तो छ, बिहान उठेदेखि बेलुकासम्म कस्तो खालको, कसरी बित्छ एउटा समग्रमा दिन?
समग्रमा चाहिँ अब म एकदमै साधारण मान्छे होइन, सिम्पल मान्छे भन्न रुचाउँछु आफूलाई चाहिँ। अब म कस्तो छु हजुरहरूले नै मूल्याङ्कन गर्ने कुरा हो।
थाहा छैन कि दर्शक श्रोतालाई कस्तो हो कस्तो स्वर चाहिँ।
हजुर होइन, मैले स्पेसल हजुरलाई भने यो चाहिँ होइन, हजुरले पनि मूल्याङ्कन गर्नुभएको छ र अब चाहिँ दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ।
ओके।
म चाहिँ अब बिहान उठेदेखि चाहिँ हुन्छ नि, बिहान उठिसकेपछि अब रियाज गर्ने 1-2 घन्टा होइन, 1-2 घन्टा रियाज गर्ने हो। त्यसपछि अब गीत सङ्गीतहरू बजारमा के कस्ता आइरहेछन् हेर्ने, अब घरको काम त भइ नै हाल्छ होइन। त्यसपछि स्टुडियोहरूतिर कामको सिलसिलामा रेकर्डिङहरू परिरहेको हुन्छ, प्रायः स्टुडियोहरूतिरै भइरहेको छु पछिल्लो समयमा चाहिँ। अनि यही सङ्गीतसँगै सम्बन्धित कामहरूमै दिन बित्छ र घर आएपछि काममा त्यही नै हो, अब रियाज त भइ नै हाल्छ, त्यो त अब भन्ने कुरै भएन होइन, यस्तो उस्तो भन्ने कुरा भएन। 1-1.5 घन्टा चाहिँ एभ्रिडे नै हुन्छ फुर्सद भएको बेलामा, भएन भने त कोही बेला बिहानै उठेर पनि हिँड्नुपर्ने हुन्छ। त्यसरी नै बित्छ, त्यही नै हो नर्मल्ली।
अहिले त कमर्सियलाइज गीतहरू होइन, डान्सिङ बिटका गीतहरू चाहिँ एकदमै त्यस्तो छ नि त भेल त, तर तपाईँले चाहिँ अलिकति सेन्टिमेन्टल होइन त्यस्तो निकाल्नुभयो।
हजुर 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 हजुर।
रिस्क पनि त थियो होला नि त तपाईँलाई, त्यो फिल आउँथ्यो होला नि, डर पनि, ला यस्तो गीत अब यस्तो चलिरहेछ, त्यो फिल थियो कि थिएन?
थियो, अब के हुने हो होइन, सबै डान्सिङ गीतहरू आइरहेछ होइन, अब राम्रो पनि भइरहेछ त्यस्तै गीतहरू। त्यस्तो भेलमा अब मेरो यस्तो स्लो गीत खोइ के हुने हो भन्ने खालको त थियो। तर अब जे होस् होस्, मेरो निरन्तरता हो, मैले निरन्तरता दिनुपर्छ भन्ने हिसाबले नै मैले अब अरू गीतहरूसँग कम्पेयर नगरी मेरो निरन्तरता सम्झेर नै मैले काम गरेको यो गीत चाहिँ। हजुर।
अब ठिकै छ। अब मङ्सिर पनि सकियो, ढुङ्गा जस्तो मन होइन, मङ्सिरका कुरा त निकाल्नु होइन, तर मङ्सिर सकियो नि माघ त आउँछ नि त होइन।
हजुर। माघ आउँदैछ, वैशाख आउँदैछ होइन।
के छ त विचार अब?
हजुर। अब विचार अब यस्तो हुन्छ, मृत्यु विवाह भनेको सबै माथि भगवान्
कस्तो कमन एन्सर भयो कि यो त, सबैले भन्ने एन्सर भयो।
सबैले भन्ने नै हो, मैले पनि भनिहालेँ, त्यही नै त्यसैमा विश्वास गर्छु म पनि होइन। अब होला नि बिस्तारै सोचा, हजुर सोचाइ हुन्छ, अब नहुने नै त होइन होइन, हुन्छ हुन्छ नै।
तर सोचाइ त हुन्छ नि त, सोचाइ पुग्नु नपुग्नु अलग कुरा हो होइन।
अब बिस्तारै अब केही समयपछि हुन्छ।
कि बेला भए उमेर पुगेको छैन कि?
होइन होइन, उमेर त पुग्यो, मैले उमेर पुगेको छैन भनेर आफ्नो एज घटाउने त्यस्तो म गर्दिनँ होइन। हुन्छ नि कति त्यस्तो सुनिरहेको हुन्छ नि, अब फेरि कति एज हो भन्नु होला, फेरि एज पनि भन्दिनँ म फेरि होइन। उमेर भइसक्यो, धेरै भइसक्यो होइन, बिहा गर्ने उमेर चाहिँ भइसक्यो होइन।
ओके।
अब हुन्छ बिस्तारै।
कहिलेसम्ममा हुन्छ होला?
अहिले ठ्याक्कै टाइम चाहिँ नभनौँ होइन।
होइन, ठ्याक्कै डेट चाहिँ नभन्नु होइन, यो यति गते यो महिना, तैपनि यति भित्रमा हुन्छ भन्ने केही छ?
हजुर। होला 1-2 वर्षभित्रमा होइन, 1-2 वर्षभित्रमा हुनसक्छ, तर अहिले नै फिक्स त्यस्तो छैन होइन। अब कुरा त चलिरहन्छ, चल्छ पनि, अब त्यसलाई म नेगेटिभ लिँदिनँ, स्वाभाविक नै हो, जहाँ फुल्छ त्यहाँ भमरा।
कस्तो के राम्रा मान्छेहरू पनि सिङ्गल हुन्छन्।
अहिले आएर हजुरले मलाई धेरै अप्ठ्यारोमा पार्नुभयो होइन।
राम्रा मान्छे नि सिङ्गल हुन्छन् र जस्तो लाग्ने के।
त्यो स्वाभाविक हो हजुरहरूले सोच्नु होइन, तर के हुन्छ भने अब यो क्षेत्रमा आफूलाई बुझ्ने, आफ्नो म्युजिक करियरलाई बुझिदिने होइन, अब धेरै इक्जाम्पलहरू हजुरले सुन्नु भएको छ, देख्नु भएको छ होइन। नबुझिदिने, घर फ्यामिलीबाट सपोर्ट नहुने, त्यसो हुँदाखेरि धेरै विचार गर्नुपर्ने रहेछ कि कुरा नआउने होइन, कुरा आइरहन्छ, आउँछ, धेरैभन्दा धेरै आउँछ मलाई पनि कुरा होइन। तर हुन्छ नि आफ्नो क्षेत्रलाई आफूलाई बुझिदिने होइन, अब सपोर्ट गर्ने, साथ दिने होइन, त्यस्तो व्यक्ति चाहिँ कमै हुन्छ कि गायिकाहरूको लाइफमा। त्यो भएर त्यस्तो खालको मान्छेको प्रतीक्षामा हो कि म खासमा। मलाई बुझ्ने, मलाई सपोर्ट गर्ने, साथ दिने होइन, हरेक कुरामा इन्करेज गर्ने होइन, त्यस्तो मान्छेहरू चाहिँ आवश्यक हुन्छ गायिकाहरूलाई। गायकहरूलाई पनि हुनसक्छ, त्यो हुन्न भन्न त सक्दिनँ म, भन्दिनँ पनि। अब गायकहरूको हकमा भन्दा गायिकाहरूलाई चाहिँ बुझिदिनु पर्ने हुन्छ कि पछि अब बिहा भइसकेपछि गाह्रो हुन्छ, अब क्षेत्रै छोड्दै धेरै गायिकाहरू म्युजिकलाई छोडेर र अनि कस्तो अवस्थामा भएकाहरू हुनुहुन्छ।
छोडिदेऊ यो क्षेत्रै भन्ने कुरा हुन्छ होइन। कि त परिवार रोज्नुपर्ने कि त सङ्गीत रोज्नुपर्ने सिचुएसन आउन सक्छ होइन।
मेरो साथीहरू छ कि, त्यही भएर मैले धेरै विचार गरेर नै हो मैले नगरेको चाहिँ। अब यस्तोसम्म कि स्टेजमा गाउँदा गाउँदै हुन्छ नि झगडा गरेर अनि त्यहाँबाट घरमा लगेर यसरी कुटेको पनि देखाएको छु कि मेरो आँखाले। म त्यस्तो चाहिँ चाहँदैन,
ओ my God.
बरु हुन्छ नि यसै बस्ने, अब आफूलाई बुझ्ने मान्छे हुन्छ नि नआउन्जेलसम्म भनेर चाहिँ मैले चाहिँ त्यतातिर सोचिरहेको छैन।
नआउन्जेलसम्म।
र त्यस्तो भन्छ नि त्यस्तो मामलामा म धेरै उ छु कि पछाडि छु।
अन्तिममा छौँ अब, दर्शकहरूसँग बिदा माग्दै आफ्ना मनका कुरा।
अन्तिममा मैले चाहिँ बिर्सिनै नहुने नाम यो गीतका सङ्गीतकार आदरणीय जीवन परियार दाईलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यो गीत खासमा यो गीतको भाका चाहिँ लगभग म काठमाडौँ नआउँदै नै हामीले उहीँ अर्घाखाँचीमा नै मैले स्कुलमै पढ्दाखेरि नै उहाँहरूले गाउँदै हिँड्नुहुन्थ्यो। त्यही गीत त्यही भाका नै अहिले हामीले यो ढुङ्गा जस्तो मनको भाका चाहिँ त्यही भाका हो होइन।
ए
त्यति बेला गाएको भएर मलाई त्यति बेलादेखि गाएको भएर मलाई यति मन परेको भएर मैले अहिले रेकर्ड गरेँ यो गीत चाहिँ।
ए ए
अत्यन्तै मिठो सङ्गीत गर्नुभएको छ हाम्रो जीवन परियार दाईले। म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै राम्रो व्यक्ति, त्यसै गरी राम्रो सङ्गीतकार पनि भन्न रुचाउँछु म, आफैमा पनि कलाकार हुनुहुन्छ। उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो गीत सङ्गीत गरिदिनु भयो। र दर्शक श्रोताहरूलाई चाहिँ अब पछिल्लो समय अब यो हुन्छ नि नाच्ने गाउने गीतहरू धेरै आइरहेछन्। यो गीत चाहिँ सुन्ने गीत हो, त्यसैले यो गीत अलिकति सुनिदिनु होला, अलिकति भए पनि सुनिदिनु होला होइन।
पुरै सुनिदिनुहुन्छ।
अब अलिकति भए पनि सुनिदिनु होला, कस्तो खालको गीत रहेछ त भनेर यो इन्टरभ्यू मार्फत हुन्छ नि हेरिरहँदाखेरि कस्तो खालको गीत रहेछ त भनेर हजुरलाई लाग्यो भने लामो समय हेर्न फुर्सद भएन भने पनि अलिकति भए पनि हेरिदिनु होला। र सुनिता मी परियार युट्युब च्यानलबाट आएको छ। अब पछिल्लो समयको फेरि अब अर्को मिडिया भनेको टिकटक पनि हो होइन। टिकटकमा राम्रै भ्युज गइरहेछ, राम्रै भइरहेछ। यहाँहरूले पनि मलाई टिकटक बनाएर पनि साथ दिनुहुनेछ। युट्युबमा गएर सुनिता मी परियार युट्युब च्यानललाई के अरे हेरेर त्यहाँबाट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, त्यही नै। अन्तिममा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल सविताजी, अत्यन्तै कलाकारहरूको प्रिय मान्छे, आफैमा गीतकार, यहाँको गीत पनि आउँदैछ होइन, मन्जु उपासनाले गाउनुभएको छ।
Thank you. अब हजुरले सपोर्ट गर्नुपर्छ मलाई।
त्यसमा चाहिँ अब हामीबाट हुने सपोर्ट छँदैछ, हुँदै रहन्छ होइन। हजुरलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाएर मेरो मनको केही कुराहरू र विशेष गरी ढुङ्गा जस्तो मनको मन यो गीत प्रमोसनकै टाइममा छु म, मलाई बोलाउनु भयो र मेरो दुई चार शब्द राख्ने एउटा अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। musickhabar.com परिवार, त्यसै गरी लिगलिग अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
परिवार
हस्, धन्यवाद, नमस्कार।
हस् हुन्छ, यहाँसम्म आइदिनु भयो होइन, हाम्रो मनको कुराहरू सेयर गरिदिनु भयो यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।